Welcome to the our channel vlog है, गोले सोनम 042। यहाँहरू सम्पूर्णलाई आज धेरै दिन पछाडि फेरि पनि म एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। प्लिज अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला र भिडियोलाई मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यो देख्दै गर्नुभएको छ तपाईँहरूले जुन यो एकदमै सुरिलो छ बरको रुख माथि गएर टक्क फिजिएको छ। यो चाहिँ कहीँ नभएर यो सूर्योदय नगरपालिका इलामको 3 नम्बर बरदेवी टोलमा पर्छ। यहाँहरू आउन सक्नुहुन्छ, एकदमै राम्रो छ है। आउनुहोस् यहाँ, तपाईँहरूलाई आज म एकदम राम्रो छ दिन, आजको दिन यहाँको परिवेशहरू देखाउँछु। एकदम हरियाली हेर्नुहोस्, यस्तै छ इलामको है हरियाली डाँडापाखा। अनि यो रहेछ हाम्रो नेचुरल चौतारा, एउटा रुखको है, र यहाँ बस्नुपर्छ। एउटा यता साइडमा यस्तो देखिरहन्छ तपाईँले ब्याकग्राउन्ड श्रीअन्तु सिधै पारे चुली देखिरहनु भएको छ। यो चुली टप्प यो टुप्पोलाई श्रीअन्तु है। ल ठिक छ है। यता हाम्रो क्या लाइभ हुन अब यो बाटो बन्ने काम हुँदैछ। हाम्रो लाइभ हो क्या भनेर लाइभ होइन यो, यसो हल्का लिनु पऱ्यो नि त होइन कहिले काहीँ है।
ए भिडियो कल
तेरो कहाँ यस्तो नि
भरे देख्न पाइन्छ।
मजाले केही छ कि सुझाव यसो बाटोको मान्छेहरूको लागि?
मेरो त केही छैन।
यो चाहिँ हाम्रो सूर्योदय नगरपालिका 3 कटेबुङमा है। उहाँहरू धेरै टाढाबाट आएर काम गर्दै हुनुहुन्छ होइन दाइ?
खोइ हजुर हजुर, माइपारीबाट।
तपाईँ त माइपारीबाट होइन? माइपारीबाट तपाईँ पनि है? त्यतिखेर ल ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो होइन।
तपाईँलाई नि दिल से शुक्रिया।
दिल चाहिँ सुक्रिया, भाइले सुक्रिया दिँदैछ है। आज काम छैन हाम्रो, त्यो आज ढलान थियो कि त्यसमा मान्छे कम्ती भयो, मामको वर्षदिनमा जानुपर्ने भयो।
ए त्यहाँ चाहिँ।
अब गएर बस्ने हो, ऐनामा बस्ने हो। ल भाइ भरे भेटौँ ल, ल गर्दै गर्नुहोस् है।
ल ल
यस्तै यस्तै हो, माथिनिर ज्यामराज यता यामराज हो फेरि हो, त्यहाँनिर ज्यामराज हो यो चाहिँ यामराज हो नि त होइन। ल ठिक छ, यस्तै छ है। यहाँ सोलिङ हुने काम भइरहेछ है हाम्रो यो सूर्योदय नगरपालिका 3 कटेबुङ बरदेवी टोलको यो रामपथ सडक मार्ग हो यो। यो बौद्धधाम बुद्ध पार्कदेखि तपाईँको सिधै जोडिएर यो तल गएर हाम्रो कृषि मार्गमा जोडिएर हाम्रो श्रीअन्तु जाने बाटो वही पनि हो यो। यहाँबाट एकदम सर्टकट तरिकाले तपाईँहरू जान सक्नुहुन्छ श्रीअन्तु है। तपाईँहरूलाई मैले अघि पनि श्रीअन्तु देखाएको थिएँ। यो हाम्रो एकदमै भाइरल फेरि डाँडा, यहाँ पनि आउन सक्नुहुन्छ यहाँ है। एकदम हाम्रो भाइरल तपाईँको यो तिनवटा पिप्लीको रुख छ। यहाँबाट तपाईँको जहाँबाट पनि देख्न सक्नुहुन्छ यो डाँडालाई, फेरि आउन सक्नुहुन्छ। Welcome छ है हाम्रो यस। यस्तो छ यस्तो छ, हिँड्नुपर्छ कहिले कहिले है। अब काँधाको शोभा हल्लो र जो हातमा कोदाली, जीवन न धन्न गर्नु नै कने केटा उकाली ओह्राली भन्थ्यो। यस्तो हो यस्तै है। हरियाली छ, झकास छ, झकास छ नि त। क्या यो चाहिँ नि जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ नि, प्लिज तपाईँहरूको हल्का यसो सल्लाह सुझाव चाहिँ चाहियो है हजुरहरूले। यस्तै हो क्या जिन्दगी। जिन्दगी भनेको चाहिँ नि एउटा बलेको दियो अरे कि सुन्नुहोस् है। यसलाई मैले यत्तिकै राखेँ फेरि है, एकछिन पछाडि भन्छु ल, हेर्दै गरौँ है। अच्छा अच्छा अच्छा, ल के कोपा आराम हुनुहुन्छ? कोपा आइपुग्यो है।
आरामै छौँ हामी चाहिँ।
है ल है, हाम्रो कोपाहरू यता चाहिँ फेरि चट्टै तपाईँको हाम्रो त अर्ग्यानिक कोपाहरू हो नि त होइन।
हजुर, उहिलेको नि हौ, चौरी परेको कोपाहरू हो।
अनि चौरी परेको कोपा पर्नु चाहिँ हामी पनि पर्छौँ, भर्खर सुरु हुँदैछ, फेरि सुरु हुँदैछ।
एकदम अब चाहिँ तपाईँको सबभन्दा पाको भइसकिएछ नि, अब के गर्ने के, सबै गइसकेको छ बुढापाकाहरू, हामी भयो गाग्रा गुग्रू पालो आइगएछ नि।
ए तेरिका, अनि तेरिका तेरिका सबैको पालो आउँछ नि, पालै पिलो है। ल ठिक छ है। अघि मैले के भन्दै थिएँ नि यहाँनिर, ठ्याक्क अब हामी ठ्याक्कै आइपुग्यौँ है। हेर्नु सर र भने नि मैले। अब योबाट हेर्नुहोस्, यहाँ आएर तपाईँहरूले चाहिँ एकदम राम्रो जसमा म्युजिक भिडियोहरू बनाउन चाहनुहुन्छ आउनुहोस् है, एकदम रमाइलो छ है हाम्रो यो। हाम्रो यो चाहिँ कटेबुङको हो कि, यो चाहिँ कटेबुङ टक्कै हाम्रो बिच पर्छ माइफिङ। यहाँहरू सम्पूर्ण जो जो आउन चाहनुहुन्छ सम्पूर्णलाई मेरो यो जसले भिडियो हुन्छ सबैलाई एकदमसँगले welcome छ, आउनुहोस्। यहाँहरूलाई एकदमसँगले हेरौँ है, यहाँबाट सबै चिन्न सकिन्छ। अब यता माथिबाट हेरौँ, सर र र र र र आएर आउँदै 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 हामी यसरी चढेर यहाँबाट चढेर सबै देख्न सक्छौँ माथिबाट। म अघि भन्दै थिएँ यो तल चाहिँ हाम्रो सञ्जय खेसाङको घर फेरि हो, सबैको छ नि। मैले अघि यो भन्दै थिएँ त श्री अन्तु र तपाईँले श्री अन्तु जहाँबाट पनि देख्छ कि फेरि क्या, कहाँबाट यहाँबाट छुट्याउन सक्नुहोस् तपाईँहरू कुन चाहिँ होला भनेको चाहिँ। अब डाँडा काँडा है, अब जिन्दगी भनेको चाहिँ नि, जिन्दगी भनेको चाहिँ नि तपाईँको बलेको दियो अरे कति बेला निप्छ केही थाहा हुन्न। त्यसै कारणले बाँचुन्जेल मान्छेले कहिले पनि एकअर्कामा ईर्ष्या नगरौँ है, केही नभनौँ, हामी मित्रता बढाएर सबैजना एक हौँ भनेर बस्छौँ होइन। यो नै हाम्रो जिन्दगी सरल हुन्छ है। यस्तै छ जिन्दगानी है भन्दै तपाईँहरूलाई एकदम मैले देखाइसकेको छु। यहाँ आएर चाहिँ एउटा चाहिँ म्युजिक भिडियो चाहिँ डाङ्गै बनाउनुहोस्, यस्तो दामी हुन्छ कि हाम्रै। तपाईँलाई मैले अघि एलआरआई स्कुल भनेको थिएँ, हाम्रो कटेबुङ स्कुल भनेको यहाँ यो तल देख्दै हुनुहुन्छ नि, देख्नुभयो? यस यस चिन्नुभयो? हाम्रो मामा रहेछ सञ्जय भनेको त है तेरिका। ल ठिक छ, कोही बात नहीं है। ओके, सबैलाई सक्दो सेयर गर्नुहोस् भिडियोलाई, हेरिसकेपछि सेयर गर्ने बानी बसौँ है, भिडियो हेरेर कमेन्ट छोड्ने बानी गरौँ, किनकि तपाईँहरूको थोरै सेयरले गर्दाखेरि है धेरै मान्छेसम्म पुग्छ यस भिडियो। यस भिडियो धेरैसम्म पुग्नु भनेको हाम्रो यस ठाउँको पनि विज्ञापन हुनु हो। यो केटाले भिडियो बनाएर त हावा तल्को बेला बेकार छ त्यो होइन। जसले जतिजनाले पनि भिडियो जहाँ जहाँको आफ्नो आफ्नो ठाउँको परिवेशको हाल्नुहुन्छ नि, त्यो भनेको आफ्नो ठाउँको विज्ञापन हो यो भनेर सोच्नु होला है। लाइक तपाईँहरूको लाइक कमेन्ट सेयर पनि छोडिदिनु होला भन्दै आज एकदम यो दिन राम्रो छ। आज मिति 2081 साल 9 महिना 12 गते शुक्रबारका दिन है, साह्रै राम्रो दिन भइरहेछ, न्यानो छ कि काहीँ छैन बादल। हेरौँ वरिपरि घुमाइदिएँ मैले, देख्नुभयो आकाशमा देख्नु हेर्नुभयो काहीँ छैन। तपाईँहरूको जीवन दिन आज जस्तो उज्यालो छ यो आकाशमा एउटा बादल पनि छैन नि, त्यस्तै कञ्चन रहोस् तपाईँहरूको जिन्दगी सुखीमय सबै जसले हेर्नुहुन्छ नि सबैले मेरो है। Okay bye.